मिनासान नमस्ते, कोन्निचिवा। आज हामी जापानिज भाषाको N5 लेभलको लेसन 3 मा छौँ। कतिमा त? लेसन 3 मा। लेसन 3 को ग्रामर पढ्नेछौँ। आज हामी के पढ्नेछौँ त? लेसन 3 को ग्रामर पढ्नेछौँ। ल, आज ग्रामरमा के छ त? लेसन 3 को ग्रामरमा के छ हेरौँ है। नम्बर 1 मा छ हामीले पढ्नुपर्ने आजको ग्रामर कोको सोको आसोको। के छ त? कोको सोको आसोको है। कोको सोको आसोको भनेको के रहेछ त? यहाँ, त्यहाँ, ऊ त्यहाँ। अनि यसलाई प्रश्न केले गर्छ त? दोकोले। कोको सोको आसोकोलाई दोकोले कहाँ, जस्तै कहाँ, उची वा दोको देशका घर कहाँ हो, यसरी सोध्न सकिन्छ। दोकोले कहाँ भनेर सोध्ने पर्यो। अर्को छ हामीले पढ्नुपर्ने कोचिरा सोचिरा आचिरा, यतातिर त्यता, त्यतातिर ऊ त्यता, ऊ त्यतातिर, अनि दोचिराले के त कतातिर, दोकोले कहाँ, दोचिराले कतातिर। कोको सोको आसोको यहाँ त्यहाँ ऊ त्यहाँ, कोचिरा सोचिरा आचिरा यतातिर ऊ त्यतातिर ऊ त्यतातिर है, यतातिर त्यतातिर ऊ त्यतातिर। यिनीहरूलाई प्रश्न केले गर्ने भयो त? कोचिरा सोचिरा आचिरालाई दोचिराले, कोको सोको आसोकोलाई दोकोले है। हो, यसको परिभाषा हेरौँ। परिभाषा के छ? कोको सोको आसोकोले ठाउँ अर्थात् प्लेससँग सम्बन्धित कुरालाई जनाउँछ भने कोचिरा सोचिरा आचिराले प्लेस सँगसँगै उसको दिशा डाइरेक्सनलाई, प्लेस वा ठाउँ, ठाउँको दिशा डाइरेक्सनसँग सम्बन्धित कुरालाई जनाउँछ। साथै कोको सोको आसोको पोलाइट फर्म आदरार्थी रूप चाहिँ के हो त? कोचिरा सोचिरा आचिरा हो। जस्तै रे हेरौँ, यो इक्जाम्पल इएक्स इक्जाम्पल हेरौँ। कोको सोको आसोको यहाँ त्यहाँ ऊ त्यहाँ, कोचिरा सोचिरा आचिरा यता त्यता ऊ त्यता। जस्तै अब तल इक्जाम्पल हेरौँ के छ त? कोचिरा सोचिरा आचिरा भने जस्तै यहाँ हामीलाई के दिएको छ त? इक्जाम्पल एमा हेरौँ। अब दोको भनेको के रहेछ? कहाँ, अनि दोचिरा भनेको कतातिर, कता कतातिर हुन्छ। ल रे हेरौँ, रे वानमा हेरौँ। क्यौसिचु वा दोको देशका कक्षा कोठा कहाँ हो? क्यौसिचु वा दोको देशका कक्षा कोठा कहाँ हो? यहाँ के भनिन्छ? कोको देश यहाँ हो, सोको देश ऊ त्यहाँ हो, आसोको देश ऊ त्यहाँ हो। कोको देश यहाँ हो, सोको देश त्यहाँ हो, आसोको देश ऊ त्यहाँ हो। यस्तै अर्को छ बीमा हेरौँ, प्रश्न 2 मा हेरौँ। खाइदान वा दोचिरा देशका खाइदान कतातिर छ भनेको, खाइदान भनेको के हो? भर्याङ, सिँढी है, सिँढी कतातिर छ। आचिरा देश ऊ त्यहाँतिर छ, सोचिरा देश ऊ त्यतातिर छ, कोचिरा देश यतातिर छ है। बुझ्नुभयो कि भएन? हेर्नुहोस् अब राम्ररी बुझौँ, अझै बुझौँ। कोचिरा सोचिरा आचिराले के जनाउने रहेछ? ठाउँ प्लस ठाउँको डाइरेक्सनलाई, ठाउँको दिशा कता छ, यताउति, यतातिर, उतातिर, माथितिर, तलतिर, यस्तो कुरालाई। अनि कोको सोको आसोकोले के जनाउने रहेछ त? हो, ठाउँलाई जनाउने रहेछ। हेर्नु त, क्यौसिचुवा दोको देशका भनेको छ, कक्षा कोठा कहाँ छ? कोको देश यहाँ छ, सोको देश त्यहाँ छ, आसोको देश ऊ त्यहाँ छ। अनि अर्को के छ? खाइदान वा दोचिरा देशका, खाइदान भनेको के हो? सिँढी, भर्याङ। भर्याङ कहाँ छ भनेको छ, कतातिर छ भनेर सोधेको छ। आचिरा देश ऊ त्यहाँतिर छ, सोचिरा देश ऊ यहाँतिर तल यतातिर छ, अनि कोचिरा देश यहाँतिर छ भनेको है। आचिरा सोचिरा कोचिरा ऊ त्यहाँतिर छ, त्यहाँतिर छ, यहाँतिर छ भनेको यसरी है। अब अर्को हेरौँ, लेसन यो हेरौँ जापानिज अर्थहरूको बारेमा है। यसको नेपाली अर्थ भनेको छ यही कोचिरा सोचिरा आचिराको बारेमा के छ त? कोको सोको आसोको। कोको भनेको के रहेछ त? यहाँ, सोको भनेको त्यहाँ, आसोको भनेको ऊ त्यहाँ। यो तिनटैलाई कोको सोको आसोकोलाई प्रश्न गर्दाखेरि क्वेसन केले गर्ने त? दोकोले। के दोकोले कहाँ। अब कहाँ भनेर सोध्नु पर्दाखेरि यहाँ, त्यहाँ, ऊ त्यहाँ भनेर प्रश्नको आन्सर दिनु पर्यो नि हो। त्यही भएर कोको सोको आसोकोलाई केले प्रश्न गर्छ त? दोकोले। यस्तै अर्को छ कोचिरा सोचिरा आचिरालाई केले गर्ने रहेछ त? दोचिराले। जस्तै यहाँ अर्थ नेपाली अर्थ भनेर दिएको छ।
कोचिरा भनेको यतातिर, यता अथवा यतातिर, सोचिरा भनेको उता अथवा उतातिर, आचिरा भनेको उता अथवा उतातिर है। उता अझ उता भनेको कस्तो भने त्यताको नि उता के, दुईजना भन्दा अझै टाढाको कुरालाई के हुने भयो त? आचिरा। जस्तै यसलाई प्रश्न केले गर्ने रहेछ त? केले गर्ने रहेछ? दोचिराले। दोचिरा कता र कुनतिर, कहाँतिर भन्ने अर्थ लाग्छ। मुख्य कुरा भनेको यहाँ ध्यान दिनुपर्ने कुरा नोट के छ त? कोको सोको आसोको दोको, यो केसँग सम्बन्धित हुन्छ त? ठाउँ बताउन प्रयोग हुन्छ। यो केसँग सम्बन्धित भयो त? कोको सोको आसोको ठाउँसँग सम्बन्धित भयो। अर्को कुरा छ कोचिरा सोचिरा आचिरा, यसलाई प्रश्न केले गर्छ? दोचिरा। यो सबै केसँग सम्बन्धित भयो? केसँग? ठाउँसँगै, ठाउँ सँगसँगै दिशा डाइरेक्सन बताउन र विनम्र पोलाइट रूपमा पनि प्रयोग गर्न सकिन्छ। के त? कोचिरा सोचिरा आचिरा दोचिरा चाहिँ ठाउँको डाइरेक्सन, ठाउँको दिशा सँगसँगै कोको सोको आसोको पोलाइट फर्म विनम्र रूपमा पनि प्रयोग गर्न सकिन्छ है। अब यस्तै रेहरू हेरौँ, यसको पनि रे के छ त? उदाहरण, इक्जाम्पल हेरौँ। उदाहरण, कोको वा क्यौसिचु देश, यहाँ कक्षा हो अथवा यहाँ कक्षा कोठा हो। कोको वा क्यौसिचु देश। सोको वा जिमुस्यो देश, त्यहाँ अफिस हो। आसोको वा उकेचुके देश, ऊ त्यहाँ रिसेप्सन हो। यस्तो कुरा। अर्को छ हाम्रो सोको वा तोइरे देश, ऊ त्यहाँ टोयलेट हो अथवा टोयलेट छ अथवा शौचालय छ। अर्को छ आसोको वा एकी देश, ऊ त्यहाँ स्टेसन हो। आसोको वा एकी देश भनेको ऊ त्यहाँ स्टेसन हो। अर्को छ यसलाई प्रश्न गर्दाखेरि के गर्नुपर्छ त? तोइरे वा दोको देशका शौचालय कहाँ छ? जस्तै गाक्को वा दोको देशका विद्यालय कहाँ छ? यसरी नै जिमुस्यो वा दोको देशका अफिस कहाँ छ? उकेचुके वा दोको देशका रिसेप्सन कहाँ छ? अब आन्सर दिँदाखेरि हुने उकेचुके वा सोको देश रिसेप्सन त्यहाँ छ। उकेचुके वा आसोको देश रिसेप्सन ऊ त्यहाँ छ। उकेचुके वा कोको देश रिसेप्सन यहाँ छ। यस्तै क्यौसिचु वा दोको देशका कक्षा कोठा कहाँ छ? क्यौसिचु वा कोको देश कक्षा कोठा यहाँ छ। यस्तै जस्तै कोचिरा देश यतातिर छ। क्यौसिचु वा दोचिरा देशका कक्षा कोठा कतातिर छ? कोचिरा देश यतातिर छ। जिमुस्यो वा दोचिरा देशका अफिस कतातिर छ? आचिरा देश ऊ त्यतातिर छ। उकेचुके वा दोचिरा देशका रिसेप्सन कता छ? उकेचुके वा सोचिरा देश रिसेप्सन त्यतातिर छ। ल अब अर्को छ हाम्रो, अर्को पढौँ हामी 2 नम्बरमा हामीले पढ्नुपर्ने के छ त? Noun one, noun plus वा पार्टिकल प्लस प्लेस प्लस देश भनेको यो चाहिँ के त? कुनै ठाउँ वस्तु अथवा व्यक्ति, कुनै ठाउँ वस्तु अथवा व्यक्ति कहाँ छ भनेर भन्नु परेमा यो स्वरूपको प्रयोग गरिन्छ। कुन स्वरूपको त? नाउन प्लस वा पार्टिकल प्लस प्लेस प्लस देश। के त? नाउन प्लस वा पार्टिकल प्लस प्लेस प्लस के त अन्तिममा आउनु पर्यो देश। यो स्वरूपको प्रयोग के को लागि गरिन्छ भनेपछि कुनै ठाउँ वस्तु अथवा व्यक्ति कहाँ छ भनेर प्रयोग गर्नको लागि यो स्वरूपको प्रयोग गरिन्छ। जस्तै हामी रे हेरौँ 1 नम्बरको इक्जाम्पल, जिमुस्यो वा आसोको देश, जिमुस्यो वा आसोको देश अफिस ऊ त्यहाँ छ। देन्वा वा निखाइ देश टेलिफोन दोस्रो तलामा छ। एटिएम वा सानगाई देश एटिएम 3 तलामा छ। 3 तला भन्नलाई के भन्छ? सानगाई है। एटिएम वा सानगाई देश 3 तलामा छ। यामादा सान वा क्यौसिचु देश यामादाजी कक्षा कोठामा हुनुहुन्छ। यामादा सान वा क्यौसिचु देश यामादाजी कक्षा कोठामा हुनुहुन्छ। क्वेसन गर्दाखेरि के हुने भयो त? योलाई क्वेसन गर्दाखेरि यो क्यू भनेको क्वेसन हो भनेर बुझाएको हो। खाबान वा दोको देशका झोला कहाँ छ? खाबान वा जिमुस्यो देश झोला अफिसमा छ। यसरी अथवा सोको देश त्यहाँ छ, सोको देश त्यहाँ छ। खाबान वा दोको देशका सोको देश त्यहाँ छ। जस्तै अर्को छ हाम्रो क्वेसन हेरौँ।
एरेबेता वा दोचिरा देशका लिफ्ट कतातिर छ? एरेबेता वा दोचिरा देशका लिफ्ट कतातिर छ? आचिरा देश ऊ त्यहाँतिर छ, अथवा सोचिरा देश, सोचिरा देश त्यतातिर छ, कोचिरा देश, कोचिरा देश यतातिर छ है। अब अर्कोमा जाउँ। हेर्नु त, बुझ्नुभयो यो के रहेछ त? कोचिरा, सोचिरा, आचिराको प्रयोगको बारेमा इक्जाम्पलहरू हो। एरेबेतावा दोचिरा देशका लिफ्ट कतातिर छ? आचिरा देश उ त्यहाँतिर छ, कोचिरा देश यतातिर छ, अनि सोचिरा देश उ त्यहाँतिर छ भनेको भयो है। अब अर्को छ हाम्रो noun one no noun two. Noun one no noun two भने कुनै ठाउँ नाउन वान र नाउन वानमा बनेको ठाउँ नाउन टू भनेर यस्तो कुनै जस्तै देशको, कुनै जापानको, कुनै कम्पनीको कुराहरू खुलाउनको लागि यो स्वरूपको प्रयोग गरिन्छ। हेरौँ, जब यसको परिभाषा, जब नाउन वान कुनै देशको नाम हुन्छ, जब नाउन वान चाहिँ कुनै देशको नाम हुन्छ र नाउन टू चाहिँ कुनै उत्पादन प्रोडक्टको नाम हुन्छ। नाउन वान चाहिँ कुनै देशको नाम हुनु पर्यो अथवा कम्पनीको नाम हुनु पर्यो, कुनै संस्थाको नाम हुनु पर्यो। नाउन टू चाहिँ त्यो कम्पनी, त्यो संस्था, त्यो देशमा उत्पादन भएको प्रोडक्टको नाम हुनु पर्यो। तब नाउन टू चाहिँ नाउन वान देशको उत्पादन हो भनेर भन्न यो स्वरूपको प्रयोग गरिन्छ। तब चाहिँ के त नाउन टू चाहिँ नाउन वान त्यो देश अथवा त्यो कम्पनी अथवा त्यो संस्थाको प्रोडक्ट हो भनेर भन्नको लागि यो स्वरूपको प्रयोग गरिन्छ भनेको गरिन्छ। साथै जब नाउन वान कुनै कम्पनीको नाम हुन्छ, नाउन टू चाहिँ त्यो कम्पनीको नामसँग उत्पादन भएको हुन्छ, तब नाउन टू चाहिँ नाउन वान कम्पनीको उत्पादन हो भनेर भन्न यो स्वरूपको प्रयोग गरिन्छ। अर्को केमा त कुनै कम्पनीको नाम चाहिँ नाउन टू छ हैन, कम्पनीको नाम चाहिँ नाउन वान छ र नाउन टू चाहिँ त्यो कम्पनीले उत्पादन गरेको प्रोडक्ट हो भन्दाखेरि पनि यो स्वरूपको प्रयोग गरिन्छ। अनि यो स्वरूप डोको प्रयोग गरी कुन देशको अथवा कुन कम्पनीको अथवा कहाँको उत्पादन हो भनेर प्रश्न सोध्न पनि प्रयोग गरिन्छ है। यो के त प्रश्न सोद्धाखेरि दोको, अब कहाँको भन्नको लागि त दोको नो कहाँको, निहोन नो जापानको, नेपारू नो नेपालको, आइएमसी नो आइएमसीको, अनि जस्तै にほんご नो जापानिज भाषाको। यसरी के त कहाँको भनेर उदाहरण दिँदाखेरि के को प्रयोग गरिने रहेछ त हामीलाई noun one no noun two, no particle, noun one plus no particle plus noun two. जस्तै अब रेहरू हेरौँ, रे के छ त रेमा? रे हेरौँ, जस्तै इक्जाम्पल क्वेसन हेर, कोरेवा दोकोनो कम्प्युटर देशका, कोरेवा दोकोनो कम्प्युटर देशका, यो कहाँको कम्प्युटर हो? कोरेवा दोकोनो कम्प्युटर देशका, यो कहाँको कम्प्युटर हो? यहाँ के भनेको छ? निहोन्नो कम्प्युटर देश, जापानको कम्प्युटर हो। आइएमसी नो कम्प्युटर देश, आइएमसी कम्पनीको कम्प्युटर हो। जस्तै कुनै अरू एपुरुनो कम्प्युटर देश, एप्पलको कम्प्युटर हो। यसरी अर्को क्वेसन छ हामीलाई, आइएमसी नो कम्प्युटर देश भनेको छ, यो चाहिँ आइएमसी को कम्प्युटर हो। को दोकोनो कम्प्युटर देशका भनेको कोरेवा दोकोनो कम्प्युटर देशका, यो कहाँको कम्प्युटर हो? निहोन्नो कम्प्युटर देश, जापानको कम्प्युटर हो। आइएमसी नो कम्प्युटर देश, आइएमसी कुनै कम्पनीको कम्प्युटर हो। यस्तै गरेर दोकोनो कहाँको, नेपारुनो कुनै देशको नाम, कुनै देशको नाम प्लस को नाम प्लस नो पार्टिकल लगाउँदाखेरि त्यो देशको हो भनेर बुझिने भयो। जस्तै निहोन नो कम्प्युटर देश, निहोन नो कम्प्युटर देश है, देशको नाम के भयो? नाउन वान, के भयो त? नाउन वान यो भयो। नाउन टू त्यो देशले बनाएको कम्प्युटर भयो। जस्तै मैले सोधेँ कोरेवा दोकोनो होन देशका, यो कोरेवा नान्नो होन देशका, यो के को बुक हो भनेर सोधेँ। निहोन्नो होन देश के को हो त? जापानको हो, निहोन्नो होन देश। यसरी नै कोनो माक्का वा दोकोनो देशका, यो मार्कर कहाँको हो? चुगोकुनो माक्का देश, चाइनाको हो। कोनो एनपिचु वा दोकोनो देशका, मानौ यो पेन्सिल हो। कोनो एनपिचु वा दोकोनो देशका? नेपारुनो देश, नेपारुनो एनपिचु देश, नेपालको पेन्सिल हो। यसरी प्रयोग गर्न सकिन्छ। अर्को छ हामीले अर्को पढ्नुपर्ने बुझ्नको लागि यो है। जस्तै हामीले के पढेको छ त? कोरे सोरे आरे, यो त्यो उ त्यो, त्यसलाई केले प्रश्न गर्छ? यो वस्तुहरू, कुनै वस्तु है, यो वस्तुको लागि प्रयोग हुन्छ। जस्तै कोरे सोरे आरे, यो त्यो उ त्यो, त्यसलाई केले प्रश्न गर्छ? दोरे है। अब अर्को छ ठाउँसँग सम्बन्धित, कोको सोको आसोको, त्यसलाई केले प्रश्न गर्छ? दोकोले। अर्को छ हामीले बुझ्नुपर्ने दिशा स्थान विनम्र रूपमा प्रयोग गर्दाखेरि चाहिँ कोचिरा सोचिरा आचिरा, अनि यसलाई केले प्रश्न गर्ने रहेछ? दोचिरा। जस्तै सजिलो नियम भनेर भनेको छ, याद गर्नलाई सजिलो हुने तरिकाहरू हो यो चाहिँ, सजिलो नियम भनेर इक्जाम्पलहरू दिएको छ। जस्तै कोको भनेको के रहेछ? बोल्ने व्यक्तिको नजिकको कुरा, यो यहाँ। जस्तै कोको भनेको के हो त? यो यहाँ मेरो नजिकको कुरा, म बोलिरहेको छु, मेरो नजिकको कुरा। सोको भनेको सुन्ने व्यक्तिको नजिकको कुरा, जस्तै तपाईँहरूको नजिकको कुरा, तपाईँ सुनिराख्नु भएको छ, तपाईँको नजिकको कुरा के भयो? सोको भयो। आसोको भनेको हामी दुइटैबाट टाढा भएको कुरा, अलि हामी दुइटैबाट पर भएको कुरालाई के भन्ने भयो त? आसोको। अनि दोको र दोचिरा भनेको प्रश्न गर्नको लागि कुन र कहाँ, कतातिर प्रश्न गर्दाखेरि के को प्रयोग हुने भयो त? दोको र दोचिराको। जस्तै उदाहरण हेरौँ, इक्जाम्पल हेरौँ, अर्थात् जापानिज भाषामा रेई भनेर भन्छ, रे हेरौँ। कोरेवा निहोन, कोरेवा होन देश, कोरेवा होन देश, यो किताब हो। सोरेवा नान देशका, त्यो के हो? प्रश्न गर्दाखेरि के भयो त? नान देशका। सोरेवा नान देशका? होन देश। सोरेवा नान देशका? एनपिचु देश। सोरेवा दोकोनो एनपिचु देशका? निहोन्नो एनपिचु देश। सोरेवा दोकोनो होन देशका, त्यो कहाँको बुक हो? निहोन्नो होन देश, जापानको बुक हो। कोकोवा क्योसिचु देश, यहाँ कक्षा कोठा हो। तोइरेवा दोको देशका, टोयलेट कहाँ छ? जिमुस्योवा दोचिरा देशका, अफिस कतातिर छ? उकेचुकेवा दोचिरा देशका, रिसेप्सन कतातिर छ? गाक्कोवा दोचिरा देशका, विद्यालय कतातिर छ? एकीवा दोचिरा देशका, स्टेसन कतातिर छ? यस्तो कुराहरू चाहिँ हामीले केबाट सिक्छौँ त? लेसन 3 को कोको सोको आसोको र कोचिरा सोचिरा आचिरा, कोचिरा सोचिरा आचिरा ग्रामर लेसन 3 को है। यसको लागि